दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली कांग्रेस बागमती प्रदेशका प्रवक्ता तिलक रुवालीसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो संसदको पहिलो दल कांग्रेस है, तर स्थिति चाहिँ कस्तो देख्यो भने दुई तिहाईको सरकारमा गएर अब स्थायित्व दिने भनेर संविधान संशोधन सहितको कुरालाई ल्याउने अनि यो व्यवस्थालाई अझ सर्वस्वीकार्य बनाउने भन्ने एजेन्डा लिएर गएर त्यहाँ गइसकेपछि चाहिँ कसलाई हटाउने होइन, कसलाई कहाँ पुर्याउने भन्ने जस्ता सानातिना काममा अल्झे जस्तो देखिन्छ अहिलेको स्थितिमा। पछिल्लो घटनाक्रमले, विशेषतः उपसभामुखको विषयले यो के भइरहेको हो काङ्ग्रेसलाई?
अब पहिला त के छ भने हाम्रो संविधानमा पनि कुनै पनि दलको स्पष्ट बहुमत नभइसकेपछि ठुलो दलको भन्दा सानो दलको भूमिका ज्यादा हुने गर्दछ। सानो दलको बार्गेनिङ पावर बढी हुन्छ। त्यसो भएको हुनाले सानो दलहरूले ज्यादा अवसर लिने, खेल्ने या जिम्मेवारीमा जाने, सानो दलका प्राय सबै सांसदहरूले मन्त्री या चाहिँ कुनै न कुनै जिम्मेवारी लिने त्यो खालको परिस्थितिको सिर्जना हुन्छ। विगतलाई पनि हेर्ने हो भने 2051 सालको निर्वाचनपछि हङ पार्लियामेन्ट बन्यो।
हो,
त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी निर्णायक बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी कङ्ग्रेससँग मिल्दा पनि बहुमत हुने, एमालेसँग मिल्दा पनि बहुमत हुने, त्यो परिस्थिति भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीका दुईटा नेताहरू आलो पालो प्रधानमन्त्री पनि बने।
अवसर पाउने।
र अहिले पनि के हो भने सानो दलले बढी अवसर लिने र अलिक अस्थिरता ज्यादा भइराखेको परिस्थितिमा कांग्रेस त निकै जिम्मेवार दल हो नि त। यसको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर कांग्रेस पार्टीले धेरै भूमिका निर्वाह गर्नुपर्छ। पञ्चायती शासनकालमा पनि कांग्रेस पार्टी राजनीतिको केन्द्रबिन्दुमै थियो। जनतामा जाँदा पनि त्यति बेला प्रतिबन्धी कङ्ग्रेसको कार्यकर्ता भनेपछि एकदम इज्जत गर्थे। हामीले पनि पञ्चायती शासनको अन्तिम अन्तिममा पञ्चायत विरुद्ध लडेको हुनाले हामीलाई ख्याल छ कि गाउँ गाउँमा जाँदाखेरि हामीलाई धेरै इज्जत गर्थे। त्यसैले कांग्रेस पार्टीले जिम्मेवार भएर आफू सत्ताको नेतृत्व गर्ने भन्दा पनि स्थायित्वलाई काम गर्नुपर्ने भएको हुनाले यसो हुन गएको हो। जहाँसम्म यो प्रसङ्ग निकाल्नुभयो उपसभामुख कुरो, उपसभामुखले वास्तवमा आफ्नो पदीय मर्यादालाई ख्याल गर्नु भएन। उहाँले के छ भने उहाँ विदेश जानु थियो, अमेरिका जानु थियो, उहाँको भिसा प्रोसेस त भइहाल्थ्यो। उहाँले 5-6 जना व्यक्तिको भिसाको लागि सिफारिस किन गर्नुभयो? त्यो त उहाँको गम्भीर त्रुटि हो। उहाँले गर्नु नै थियो भने, गर्नै पर्ने थियो, मानव उहाँ अफिसियल्ली उहाँले कसैलाई लान चाहनुहुन्थ्यो भने चिठी नै लेख्नु पर्थ्यो भने पनि त सभामुख मार्फत लेख्नु पर्थ्यो नि त। उपसभामुखले सभामुख छँदा छँदै पत्राचार गरेर त होइन नि त। त्यसैले के छ भने उहाँले त्यो आफ्नो पदको गरिमा बुझ्नु भएन, मर्यादा बुझ्नु भएन र त्यो गरिमा र मर्यादा बचाउने काम उहाँ आफैले गर्नु पर्थ्यो। उहाँले गल्ती गरिसकेपछि आफैले मार्ग प्रशस्त गर्नुपर्नेमा त्यो मार्ग प्रशस्त गर्न उहाँले चाहनु भएन। र अहिले नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बनिसके पश्चात एउटा नयाँ समीकरण मा देश आएपछि उहाँको त्यो गल्ती कमजोरीका कारण उहाँलाई पहिला मार्ग प्रशस्त गर्न भनिएको छ, अहिले पनि भनिएको छ। अब मार्ग प्रशस्त गर्नु भएन भने सायद दुईवटा ठुला दल र यो अहिलेको सत्तारूढ दलहरू मिलेर एउटा निष्कर्षमा पुग्छ होला।
तर अब केपी शर्मा ओलीसँग उपेन्द्र यादव अलिक खुस छैनन् होइन, लोसपाले निर्णय दिइहालेको छैन। तपाईँहरूलाई पनि उहाँले बाटो प्रशस्त, मार्ग प्रशस्त गर्नु भएन भने हटाउनु त सजिलो छैन नि फेरि।
यसो छ, उहाँहरू अब उपेन्द्र यादवजी कतिखेर खुसी हुने कतिखेर चाहिँ रिसाउने भन्ने विषय भन्दा पनि के भने उहाँले पनि यही विषयलाई लिएर केही न केही अब सत्ता आरोहणका लागि या सत्तामा सहभागिताको लागि केही स्पेस खोज्नको लागि केही कुराहरू राख्नु भएको होला। अब लोसपा त अलि बढी लचिलो नै छ, किनभने लोसपा त अहिले सरकारमा पनि छ।
हो,
किनभने सरकारमा भइसकेपछि लोसपाले त यो अभियान चलेकै खण्डमा उहाँहरूले त मान्नै पर्ने, या त सत्ता छोड्नु पर्यो या त उहाँहरूले मान्नु पर्यो।
त्यो चाहिँ सहयोग गर्नु पर्यो।
लोसपाको विषयमा समस्या छैन। उपेन्द्र यादवको विषयमा चाहिँ उहाँले अब सत्ता आरोहणका लागि केही कुराहरू राख्न सक्नुहुन्छ र कांग्रेस एमाले संविधान संशोधन समेतमा जाने गरी सरकार बनाएको परिस्थितिमा उपेन्द्र यादवजीको पार्टीलाई त मिलाउला नै जस्तो लाग्छ मलाई।
तर नि यो अहिलेको समस्या चाहिँ उहाँको आचरणको प्रश्न हो कि यो संवैधानिक परिषदमा तपाईँहरूलाई अप्ठ्यारो परेको विषय हो?
हजुर, अब यो प्रश्न स्वाभाविक छ। संवैधानिक परिषदमा धेरै अप्ठ्यारो पर्यो भन्ने विषय त होइन, किनभने संवैधानिक परिषदमा प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुभएपछि हाम्रो पनि प्रतिनिधित्व उहाँले गर्नुहुन्छ नि त। सभामुख पनि भलै उहाँ अब कुनै दलको त हुनुहुन्न, तर हिजो आधारभूत हिसाबले त उहाँ नेकपा एमालेको हुनुहुन्थ्यो होइन, केही न केही उहाँको ब्लडमा त नेकपा एमाले छँदैछ होला।
एमालेको
भनेपछि उहाँहरूले उहाँको धरातल दियो भनेपछि उहाँहरूले के छ भने नेपाली कङ्ग्रेसलाई सम्बोधन गर्ने काम त उहाँहरू आफैले गर्नुहुन्छ नि त।
उहाँको धरातल त्यही हो।
र केपी ओलीलाई प्रधानमन्त्री बनाउँदै गर्दा संवैधानिक परिषदमा विपक्षी दलको नेताको हैसियत पनि कङ्ग्रेसमा नरहने कुरा त थाहा थियो त। त्यो थाहा हुँदा हुँदै त्यो त्याग कङ्ग्रेसले गरेको परिस्थितिमा कङ्ग्रेस आफैलाई संवैधानिक परिषदमा आफू छैनौँ भन्ने अनुभूति होला जस्तो मलाई लाग्दैन। हाम्रो चाहिँ प्रतिनिधित्व प्रधानमन्त्री ओलीजीले गरिहाल्नुहुन्छ, त्यो हिसाबले नै उपसभामुखलाई हटाउन खोजिएको भन्ने चाहिँ होइन। उहाँले जो गम्भीर गल्ती एउटा ठुलो शक्ति राष्ट्र संयुक्त राज्य अमेरिकालाई चाहिँ एउटा कूटनीतिक मर्यादा विपरीत, उहाँको पदीय मर्यादा विपरीत जो पत्राचार गर्नुभयो त्यो गम्भीर उहाँको गल्ती छ। त्यो गल्तीलाई उहाँले के छ भने रियलाइज पनि गर्नुभएको छैन र के छ भने उहाँले त्यो गल्ती गरिसकेपछि उहाँलाई पत्याग गर्न भनेपछि उहाँले पत्याग गर्नु पर्थ्यो, अब उहाँले सामना गर्नुहुन्छ परिस्थितिको।
तर यतिका महिना तपाईँहरू चुप बस्नुभयो। हिजो उहाँलाई यो विषयहरू त्यहाँ आइसकेको थियो, परराष्ट्र मन्त्रालय मार्फत सभामुखलाई जानकारी थियो, तत्कालीन रूपमा राजनीतिक तहमा जानकारी थियो। त्यति बेला उहाँलाई उपसभामुख बनाउन सबैभन्दा बढी लबिङ गर्ने त हालका प्रधानमन्त्री हो नि त। भनेको आफूलाई सहज पर्दा तपाईँहरू बोक्ने अनि अप्ठ्यारो पर्दा ठोक्ने।
त्यो त त्यसको जवाफ त केपी ओलीजीले दिनु पर्यो, नेकपा एमाले दिनु पर्यो। त्यति बेला उहाँहरू सत्तामा हुनुहुन्थ्यो, उहाँहरूले के छ भने सभामुख आफूले लिनका लागि पुष्पकमल दाहालजीलाई बोलाएर प्रधानमन्त्री पद दिनुभयो, सभामुख आफूले लिनुभयो, चौथो ठुलो दललाई उपसभामुख दिनुभयो र त्यति बेलाको कोलिसन कङ्ग्रेस र माओवादीको कोलिसनलाई हाम्रो यो गठबन्धन भनौँ या हाम्रो समीकरणलाई तोड्नका लागि र सभामुख जस्तो यो अहिले बिग फाइभ बिग सिक्स भन्छ, यो बिग सिक्सको चाहिँ पद लिनका लागि संसदको चाहिँ प्रमुख पद लिनका लागि केपी ओलीजीले त्यो खेल उति बेला खेल्नुभयो। अहिले केपी ओलीजीले पनि के बुझ्नुभयो भने नेपाली कङ्ग्रेसलाई बाइपास गरेर यो मुलुकमा राजनीतिक स्थिरता हुँदैन भन्ने कुरा उहाँले राम्रोसँग महसुस गर्नुभयो। अहिले उहाँको बोलीचालीमै पनि पहिले उहाँले कति जोक गर्नुहुन्थ्यो, कति ठट्टा गर्नुहुन्थ्यो, कति कमेडीहरू देखाउनुहुन्थ्यो, अहिले त्यो छ त। अहिले पछिल्लोचोटि प्रधानमन्त्री भएपछि मैले केपी ओलीजीको भाषामा एउटा पनि जोक देखेको छैन, एउटा पनि कमेडियन भाषा उहाँको त्यो ल्याङ्ग्वेज होइन, त्यो किसिमको भाषा देखिएको छैन। कारण के छ भने केपी ओलीजी भन्दा अनुभवी देशको प्रधानमन्त्री 5-5 पटक भएको व्यक्ति त्यही गाडीमा सवार हुनुहुन्छ नि, उहाँ ड्राइभर हुनुहुन्छ। अब एउटा ड्राइभरले उहाँभन्दा जान्ने ड्राइभर साथमा लिएर हिँड्दाखेरि उहाँले ड्राइभिङमा सतर्कता अपनाउनु पर्यो नि त, त्यो अपनाउनु भएको छ नि त। अहिले मात्रै केपी ओलीजी प्रधानमन्त्री जस्तो देखिनु भएको छ। पहिला त उहाँले के छ भने ठट्यौली ज्यादा गर्नुहुन्थ्यो, प्रधानमन्त्रीको पद भनेको ठट्यौली गरेर चल्ने पद होइन रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो नि त।
तर नि
त्यसो भएको हुनाले उहाँले के छ भने उपसभामुख को चाहिँ गम्भीर गल्तीलाई के छ भने लाई चाहिँ के छ भने
नजरअन्दाज गरिदिनु भयो।
सच्याउनु पर्यो। त्यो सच्याउने लाइनमा अहिले उहाँ लाग्नु भएको छ र केपी ओलीजीको यो अभियान सराहनीय छ।
अर्को कुरा नि, अब जस्तो यो विषयमा आउला, सरकारको विषयमा आउला, तपाईँहरूको त्यहाँको उपस्थितिको विषयमा आउला, त्योभन्दा अगाडि जस्तो अहिले त प्रतिपक्षीको बहुमत छ, किनभने उपसभामुख प्रतिपक्षीको, राष्ट्रिय सभाको अध्यक्ष प्रतिपक्षी दलको भइहाल्यो होइन। अब यति हुँदाहुँदै पनि तपाईँहरूलाई प्रश्न चाहिँ मान्छेले के गरिरहेछन् भने संवैधानिक परिषदमा तपाईँहरूको बहुमत हुनु नहुनुले के फरक पार्छ? त्यहाँ त न्यायालयमा व्यक्तिहरू छानिने हुन्, न्यायाधीशहरू छानिने हुन्, त्यसै गरेर संवैधानिक अङ्गहरूमा त्यहाँबाट छानिने हुन्। यसको अर्थ त्यहाँ कस्ता व्यक्ति जान्छन् भन्ने पो प्रश्न हो त। भागबन्डा मिल्दैन भनेर त्यहाँका आफ्नो बहुमत पुगेन भनेर भागबन्डा केन्द्रित भएर जाने हो भन्ने प्रश्न गरेका छन् क्या आम नागरिक।
यो हाम्रो के छ भने हाम्रो देशको जो एउटा ग्राउन्ड छ नि, सर्कमस्ट्यान्स र हाम्रो जुन हिस्ट्री छ, अहिलेसम्मको परम्परा छ, अहिलेसम्मको परम्परामा कोलिसन गभर्मेन्ट भएको परिस्थितिमा थोर बहुत भागबन्डामै चलेकै छ। यो त स्वीकार गर्नुपर्छ, मैले पनि स्वीकार गर्नुपर्छ, सबैले स्वीकार गरेको विषय हो।
पर्यो हो।
त्यसो भने त्यहाँ विज्ञता भएको व्यक्तिलाई, तटस्थ व्यक्तिलाई संवैधानिक नियुक्तिमा लाने प्रयास सबैले गर्नुपर्ने हो होइन। त के छ भने त्यो गर्दा गर्दै पनि के हो भने अहिलेको परिस्थितिमा सबै दलले आफ्नो इन्ट्रेस्टको मान्छे पठाउने चाहना त राख्छन् नै, त राख्नु हुँदैन थियो, हामी त भन्छौँ हुँदैन थियो। निष्पक्ष व्यक्ति र तटस्थ व्यक्ति जानुपर्ने ठाउँ हो त्यो संवैधानिक नियोग भनेको। त्यस कारणले गर्दाखेरि के हो भने त्यो मानसिकताले अहिले पनि केही न केही त घर गरेको हो र सबै दलले आफू निकट मान्छेहरू, आफूसँग अलि बढी लोयल भएका व्यक्तिहरूलाई लाने प्रयास गर्छन् नै, अहिले पनि गर्ने सम्भावना त्यो देखिन्छ जस्तो लाग्छ मलाई।
त्यसको तारोमा उपसभामुख पर्नुभयो।
तारोमा भन्दा पनि उपसभामुखको गम्भीर गल्ती भएका कारणले एउटा परिस्थितिको निर्माण भयो भन्ने बुझौँ न।
अब त्यो उपसभामुख त कांग्रेसको हो फिक्स, किनभने लोकसभाबाट महिला सांसद देखिँदैन, एउटै दलको उपसभामुख र सभामुख हुन मिलेन होइन, खाली हुँदा कांग्रेसको। भनेपछि कांग्रेसको लालच र कांग्रेसको इसारामा केपी शर्मा ओलीको सक्रियता हो कि केपी शर्मा ओलीले तपाईँहरूलाई उपहार दिएर यो मित्रता चाहिँ बलियो बनाउन चाहनुहुन्छ?
यसमा वास्तवमा सत्य कुरा बोल्नुपर्छ, दुवै हुनसक्छ। केपी ओलीजीले पनि एउटा कांग्रेसप्रति, कांग्रेसले जुन परिस्थितिमा पुष्पकमल दाहालजीलाई प्रधानमन्त्री हट्ने गरी उहाँलाई प्रधानमन्त्री, जो दोस्रो ठुलो दललाई प्रधानमन्त्री दिएर कांग्रेसले जो गुण लगाएको छ त्यो गुणको बदला सानो गुण तिर्ने चाहना पनि केपी ओलीजीको हुनसक्छ, होइन। अर्को कुरा के भने स्वाभाविक रूपमा संवैधानिक परिषदमा कांग्रेस निकट व्यक्तिहरू हुँदै नहुँदा देशको सबैभन्दा ठुलो दल नै संवैधानिक परिषदमा नहुँदाखेरि त त्यो संवैधानिक परिषद आफैमा अपाङ्ग हुन्छ नि त, होइन? भने त्यो महसुस पनि केपी ओलीजीले गर्नुभएको हुनसक्छ, किनभने उहाँ अलिकति कुटिल खेलाडी पनि हो, उहाँ अलिकति दूरदृष्टि राख्ने व्यक्ति पनि हो। त्यसो भएको हुनाले यो दुवै विषयले घर गरेको हो कि भन्ने लाग्छ मलाई।
तर यहाँनिर अर्को प्रश्न पनि उठ्छ नेताज्यू, जस्तो तपाईँहरू अझै पनि आशंकामा हुनुहुँदो रहेछ होइन, अझै पनि डरमा हुनुहुँदो रहेछ, त्यस कारणले एकले अर्कालाई विश्वास दिलाउने नाममा कुन हदसम्म जानुपर्ने स्थिति रहेछ भनेर पनि त बुझ्न सक्यो नि यसलाई त।
यस्तो हुन्छ, कांग्रेस र एमाले ठुला दलहरू आपसमा ठुला प्रतिस्पर्धी पनि हुन्। लोकतन्त्रको लागि ठुलो योगदान पनि नेपाली कांग्रेसको अलि धेरै छ, त्यसपछि नेकपा एमालेको योगदान छ। अब यो दुईटा ठुला दल भोलि 84 सालको निर्वाचनमा आफैमा प्रतिस्पर्धी पनि हो। त्यसो भएको हुनाले थोर बहुत एकअर्कामा शङ्का गर्न त पर्यो नि त। हाम्रो कुनै दलै मर्ज भएको या हाम्रो विचारै मिलेको त होइन नि त।
होइन।
अहिले के भने देशमा स्थिरता दिनको लागि, स्थायित्व दिनका लागि यो परिस्थितिको निर्माण भएको हो। किन संसदीय प्रणालीमा दुईटा पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बिरलै बनाइन्छ नि त। तर के भने साना दलले असाध्यै धेरै बार्गेनिङ गर्ने, ठुला दललाई खेलाको खेलाइ गर्ने भइसकेपछि के भने मिलाउन त ठुला दल भन्ने हिसाबले हाम्रा नेताहरूले एउटा अभियान चलाउनु भयो, मिल्नुभयो, मिलाउनु भयो र यसले स्थिरता दिन्छ। र एकअर्कामा शङ्का त भइहाल्छ, किनभने आम्ने सामने प्रतिस्पर्धा त भोलि कांग्रेस र एमाले बिच नै हुने हो। अरू दल त के छ भने अब केही दलहरू अब मान्छेहरूलाई के छ भने भुलभुलैया पारेर यसो उम्रन्छन्, फेरि चाहिँ पानीको फोका जस्तो फुटिरहन्छ, होइन? पहिला पनि त आएको थियो नि, तराजु पार्टी आएको थिएन, ओहो देशै खाने हो भनेर आएको थियो, होइन? के भयो त आखिर तराजु पार्टी त अहिले छैन, होइन? भनेपछि के हो भने अब नयाँ दलहरूको मुलुकको राजनीतिमा योगदान पनि छैन, होइन? त्यसैले उहाँहरूलाई यसो टेस्ट गरौँ नि त, कहिलेकाहीँ ठुला दलदेखि वाक्क भएर मान्छेहरूले जनताले भोट हालिदिइहाल्नुभयो, उहाँहरू पनि एउटा सर्टेन तहमा 5 वर्षका लागि चाहिँ त जानुभयो, होइन? र के छ भने खास प्रतिस्पर्धा कांग्रेस र एमाले नै हो। जहाँसम्म माओवादी केन्द्रकै विषय छ, उहाँहरू त 2048 सालको निर्वाचनमा जम्मा 9 सिट, 205 सिटमध्ये जम्मा 9 सिट ल्याएर उहाँहरू चाहिँ निकै सानो दल भएपछि आफ्नो साइज बढाउनको लागि उहाँहरू चाहिँ युद्धमा जानुभएको हो नि त। र उहाँहरूले साइज बढाउनु पनि भयो। 2064 साल निर्वाचनमा उहाँहरू ठुलो दल पनि बन्नुभयो नि त, होइन? त्यस कारणले गर्दाखेरि के भने अहिले फेरि उहाँहरू पुरानै साइजमा आउँदै हुनुहुन्छ। एक्लै चुनाव लड्ने हो भने माओवादी केन्द्रको अब अवस्था के हुन्छ? त्यति बेला के 9 सिट 10 सिटमा थन्किने स्थितिमा त माओवादी केन्द्र छ त, होइन? त्यसो भएको हुनाले कांग्रेसले एमालेलाई अलिकति के छ भने राम्रोसँग ध्यान दृष्टिले एमालेको गतिविधिलाई निहालेर एमाले पनि कांग्रेसको गतिविधिलाई निहाल्ने काम त हुन्छ नै, तर त्यो हुँदाहुँदै पनि के भने स्थिरताको लागि दुईटा दल मिलेर मुलुकलाई चाहिँ राजनीति स्थायित्व दिने काम हुन्छ भन्ने मलाई लाग्छ।
तर हिजो शङ्का गरे जस्तो दुई दल प्रमुख प्रतिपक्षी हुनुपर्ने र सत्तामा हुनुपर्ने दुइटै दल मिल्दाखेरि त्यसले चाहिँ आफू अनुसार जान्छ, अलिकति त्यसको दम्म प्रयोग गर्छ भन्ने शङ्का गर्दै गर्दाखेरि अब यी उपसभामुख जस्ता पदहरूमा देखिएको जुन छ नि अवस्था, यसले चाहिँ त्यही बाटो हिँडेको हो कि भन्ने आशंका गर्न त पाइयो नि त मान्छेले।
हजुर, सबभन्दा पहिला त के भने कांग्रेस पार्टी विधिको शासन भन्ने पार्टी हो। रुल अफ ललाई सधैँ शिरोधार्य गर्छ। हामीले के छ भने रुल अफ ल लागू गर्दाखेरि कहाँ के परिणाम आउँछ त्योसँग हामी सरोकार राख्दैनौँ। र नेकपा एमाले पनि कङ्ग्रेसको पछि पछि रुल अफ ल मान्ने लाइनमा नै छ। उहाँहरू पनि त संसदीय पद्धतिमा त हाम्रो पछि पछि आउनु भएको छ नि त। संसदीय अभ्यासमा उहाँहरू पनि त नेपाली कङ्ग्रेस पछिको दोस्रो पार्टी त नेकपा एमाले नै हो नि त। भनेपछि के भने अहिले रुल अफ ल लागू गर्ने कुरोमा कङ्ग्रेस र एमाले मिलेर सत्ता चलायो भन्दैमा अरू विपक्षीहरूलाई हेप्ने चेप्ने त्यो भन्ने त हुँदैन। त गम्भीर गल्ती गर्यो भने त आफ्नै दलकालाई त चाहिँ तलमाथि गर्नुपर्ने हुन्छ भने अब विपक्षी दलका कुनै चाहिँ जिम्मेवार व्यक्तिले चाहिँ ठुलो गम्भीर गल्ती गरेको छ, राष्ट्रकै शिर निहुराउने काम गरेको छ भने त्यसमा त स्टेप चाल्नै पर्ने हुन्छ।
विपक्षीलाई धम्काउँदै अगाडि बढ्नु भएको छ कि क्या हो तपाईँहरू?
नै धम्की छैन, धम्की छैन, कहीँ पनि धम्की छैन। संसदमा जस्तो अहिले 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 तपाईँहरूले हिजो अस्तिको कमेन्ट पनि हेर्नुभयो नि त, एमालेका सांसदहरू र माओवादीका सांसदहरू बिच संसदमा जुवारी चल्दाखेरि नेपाली कङ्ग्रेस चुपचाप बसेको छ नि।
दबाबमा राख्नु भएको छ कि क्या हो?
कतिले त अर्थ के लाग्यो भने एमाले बोल्दाखेरि किन कङ्ग्रेसले सपोर्ट गरेन? उहाँ के अरे प्रधानमन्त्री ओलीजीले पनि कङ्ग्रेसले अलिकति सपोर्ट नगरेको भन्ने खालको गुनासो गर्नुभएको थियो नि त। कङ्ग्रेस र एमाले दुवैले झम्टिन थाल्यो भने त्यहाँ संसदमा हविगत के हुन्छ विपक्षीको? त्यस कारणले कङ्ग्रेसले के भने एमाले आफ्नो कुराहरू दर्बिलो रूपमा राख्दाखेरि कङ्ग्रेसले चुप लाएर बसिदिनु पऱ्यो नि त। कङ्ग्रेस एमाले दुवै त्यहाँ चाहिँ जोड्कातोड उफ्रिन थाल्यो भने विपक्षी दललाई के छ भने धेरै गाह्रो पर्छ, किनभने विपक्षी कमजोर छ नि त। सङ्ख्याका हिसाबले विपक्षी कमजोर भइसकेपछि सत्तारूढ दल चाहिँ सबै सत्तारूढ दलका सांसद त्यहाँ चाहिँ नारी निमट्न थाल्यो भने परिस्थिति अप्ठ्यारो हुनसक्छ। त्यसैले के भने कङ्ग्रेसले त्यहाँनिर अलिकति नरम स्वभाव, एउटा त के भने कङ्ग्रेस संसदीय पद्धतिमा यसै पनि नरम हो, किनभने त्यो कङ्ग्रेसको आफ्नो सिद्धान्त विचार निष्ठा नै संसदीय प्रणालीमा हो। त्यसो भएको हुनाले कङ्ग्रेसले के छ भने त्यहाँ अलिकति नरम नीति अपनाएको हो। तर के छ भने विपक्षी दललाई जे पनि गर्न त कङ्ग्रेसले दिँदैन। सत्तारूढ भयो भनेर सत्तारूढ हिजो सभामुख दमननाथ ढुङ्गानाले संसद चलाउँदाखेरि कङ्ग्रेसको सभामुख हुनुहुन्थ्यो नि त, कङ्ग्रेसको बहुमत थियो होइन, उहाँले त्यति बेला बोल्नु भएको थियो नि त, संसद विपक्षीको सरकार सत्ता पक्षको, त्यो भाष्य दमन ढुङ्गानाजीकै पालामा स्थापित भएको थियो नि। 2015 सालको संसदमा कृष्णप्रसाद भट्टराईले त्यो स्थापित गर्नुभएको थियो नि त। त्यो बेला झन् विपक्षी कति थियो, 2/3 त कङ्ग्रेसको थियो नि त होइन। त्यसैले के भने कङ्ग्रेस पार्टीले विपक्षीलाई दबाउने धम्क्याउने त्यो नीति कङ्ग्रेस पार्टीले लिँदैन। आफू पनि धम्किँदैन कङ्ग्रेस र अरूलाई पनि धम्काउँदैन।
एमाले त्यो प्रयास गर्यो भने पनि एउटा साइजमा राख्छ।
कङ्ग्रेसले के छ भने संसदीय पद्धतिमा त्यसो नगर होइन, यसरी चाहिँ उत्तेजित भएर जानु हुँदैन भनेर चाहिँ एमालेसँगको बैठकमा कङ्ग्रेसका नेताहरूले सम्झाइ बुझाइ गर्ने काम एमालेका नेताहरूले गरिहाल्नुहुन्छ नि।
यसको अर्थ यो जसरी बाहिर भिड्ने एमाले र माओवादी अनि भित्र आएर फेरि मिल्ने खालको जुन प्रचण्डको दृश्य देखिरहेको छ नि, त्यो भनेको काङ्ग्रेसकै प्रतिपक्षीलाई सँगै लाम भन्ने नीतिको एउटा उपज हो भनेर भनौँ त्यसो भए।
अब त्यो प्रचण्डको त उहाँको अलिकति के छ भने अस्थिर मानसिकता ज्यादा देखिन्छ। उहाँको अस्थिर मानसिकताले गर्दाखेरि मुलुकमा अस्थिरता ज्यादा आएको हो। उहाँहरू के छ भने पछिल्लो समय सत्ता नभइकन बाँच्नै नसक्ने खालको चाहिँ उहाँहरूको स्वभाव शैली दिनचर्या हुँदै आयो। त्यसैले के छ भने प्रचण्डजीको बोलीको त म त्यति ठेगान मान्दिनँ। भलै के छ भने उहाँ सम्मानित नेता हो, हामीले सम्मान गर्नुपर्छ, देशको तीन तीनचोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हो। उहाँको सिद्धान्त विचारअनुसार उहाँले अब योगदान पनि गर्नुभयो होला होइन, होला। अब हिजोको उहाँको राजनीति अलिकति द्वन्द्व त्यही खालको चाहिँ द्वन्द्व थियो, त्यो मुलुकलाई जनतालाई नपच्ने खालको द्वन्द्व उहाँहरूले सिर्जना गर्नुभएको थियो होइन। तर पनि के हो भने प्रचण्डजीलाई सम्मान गर्दा गर्दै पनि उहाँ चाहिँ के छ भने हाम्रो देशको राजनीतिको एउटा अस्थिरताको कारक प्रचण्डजी हुनुहुन्छ। त्यसैले उहाँले भित्र के बोल्नुहुन्छ, बाहिर के बोल्नुहुन्छ, आज के बोल्नुहुन्छ, भोलि के बोल्नुहुन्छ, त्यो उहाँलाई नै थाहा हुँदैन, हामीले कसरी थाहा पाउँ?
होइन, यहाँ प्रश्न किन मैले यो गरेको भने काङ्ग्रेसले चाहिँ अघि तपाईँले प्रश्न त अलिक पार्नुभयो, काङ्ग्रेसले चाहिँ एमाले र माओवादी भिडाएर मजा लिइरहेछ भन्ने खालको भाष्य निर्माण भइरहेछ क्या।
हजुर होइन, त्यो होइन। कस्तो हुन्छ भने अहिले वर्तमान सत्ताको नेतृत्व त एमाले गरेको छ नि त होइन। प्रधानमन्त्री सत्ताको नेतृत्व गर्नुहुन्छ, सरकारको नेतृत्व गर्नुहुन्छ, विपक्षी नेता को हुनुहुन्छ? माओवादीको नेता हुनुहुन्छ। भनेपछि आम्ने सामने त उहाँहरू देखिनु स्वाभाविक हो नि त। काङ्ग्रेसले भिडाएको होइन कि उहाँहरू आम्ने सामने देखिनु स्वाभाविक हो। किनभने ल संवैधानिक परिषदमै पनि प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, विपक्षी दलको नेता ती हुनुहुन्छ होइन। कङ्ग्रेस त त्यहाँ सहभागितै छैन नि त। भनेपछि नै हामीले भिडाएको होइन, परिस्थिति नै यस्तो परेको। हामी अरूलाई भिडाएर राजनीति गर्दैनौँ। हाम्रो राजनीति एमालेसँग छैन, हाम्रो राजनीति माओवादीसँग छैन नि, हाम्रो राजनीति त कोसँग छ? हाम्रो राजनीति गरिबीको विरुद्ध छ, अशिक्षाको विरुद्ध छ, मुलुकको हितमा हाम्रो राजनीति हो। त्यसैले उहाँहरूसँग हामीले के छ भने सत्ता साझेदारी गर्नुपर्ने एउटा संवैधानिक बाध्यता, परिस्थिति र जनतालाई सर्भिस डेलिभरी गर्नका लागि सत्तामै जानुपर्ने अवस्था भएको हुनाले हामीहरू मिलेर काम गरेको हो। तर के भने हाम्रो आशय उहाँहरूलाई भिडाउने लडाउने भन्ने त्यो रहँदैन। हामी द्वन्द्व गराउँदैनौँ, बरु द्वन्द्व हुन खोजी हामी द्वन्द्वको व्यवस्थापन गर्छौँ।
तर यहाँ पछिल्लो दृश्य कस्तो देख्यो भने यही देशमा एमाले नै भनेको शब्दलाई मान्ने हो भने आफैलाई सहयोग गरेको परमादेश दिएको प्रधान न्यायाधीशलाई महाअभियोग लगाइयो, त्यो टुङ्गो नलगाइकन उनलाई डामेर छोडियो। सुशीला कार्कीमाथि त्यही प्रयास भयो, भनेको कार्यपालिकाले हस्तक्षेप गर्यो न्यायपालिकामा आफूले भनेको नमानेर। र आजको दिनमा चाहिँ अब अलिकति स्वतन्त्र देखिएको व्यवस्थापकीय अथवा संसद थियो, त्यहाँमाथि पनि उपसभामुखबाट पार्टीहरू छिरेका छन् र यो अब न्यायालय तर्साका नेताहरू संसद पनि तर्साउन लागि परे भन्ने टिप्पणी भइरहेको छ।
अब न्यायालयको विषयमा त अब पहिलाका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको गतिविधि, हरकत, उहाँको भेटघाट शैली, प्रधान न्यायाधीश जस्तो व्यक्ति चाहिँ ब्याकडोरबाट प्रधानमन्त्री भेट्न जानेदेखि लिएर उहाँले चाहिँ व्यक्तिहरूसँग गरेको डिलिङ होइन, अब कुनै गम्भीर गम्भीर ठुला ठुला चाहिँ मुद्दाहरूको फैसला गर्नु पूर्व चाहिँ त्यसको पक्षहरूसँग भेटघाट गरेका विषयहरूलाई लिएर उहाँलाई त त्यो महाअभियोग नलगे नहुने परिस्थिति सिर्जना भएको हो होइन। जहाँसम्म सुशीला कार्कीको विषयमा चाहिँ अलिकति केही हिडेन विषय थियो होला होइन, उहाँको विषयमा चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ। त्यति बेला किन भयो, कसो भयो, त्यता धेरै नजाउँ, धेरै पुरानो विषय पनि भयो होइन।
संसदमा आउँ।
अब संसदमा हो, संसदमा त मैले अघि नै भनिसकेँ त, उपसभामुख भनेको बिग सिक्समा पनि पर्नुहुन्न। पहिलेको संविधानमा 2047 संविधानमा त उपसभामुख संवैधानिक परिषदको सदस्य पनि बन्दैन थियो। अहिलेको संविधानले उपसभामुखलाई संवैधानिक परिषदको सदस्य बन्ने व्यवस्था गरेको छ र उपसभामुख राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष होइन, र भन्यो भने क्याबिनेट मन्त्रीभन्दा पनि तल्लो प्रोटोकलमा हुनुहुन्छ, राज्यको प्रोटोकलमा। भनेपछि उहाँमाथि व्यक्तिगत रूपमा आक्रमण गर्नुपर्ने कुनै कारण छैन। उहाँ आफ्नै कारणले गर्दाखेरि उहाँमाथि चाहिँ नि उहाँलाई चाहिँ के छ भने पद त्याग गरेर मार्ग प्रशस्त गर्नुपर्ने दबाब परेको हो। त्यो हाम्रा कारणले, कङ्ग्रेसका कारणले, एमालेका कारणले त्यो परिस्थिति सिर्जना भएको होइन।
त्यसो हुँदा त प्रश्न त तपाईँहरूकै उपसभामाथि सभापतिमाथि पनि उठेको छ अहिले सहकारीको विषय होइन, नक्कली डिभोर्सको कुरादेखि लिएर पैसा हिनामिनाको कुरा उठिरहेछ।
उठेको छ, भर्खर उठेको छ।
आफ्नै नेताबाट सुरु गरे कस्तो राम्रो हुन्थ्यो।
अब यस्तो छ, उहाँ त त्यहाँ संसदमा मात्रै हुनुहुन्छ, अहिले उहाँ मन्त्री हुनुहुन्न, उहाँ सभामुख उपसभामुख पनि हुनुहुन्न, नम्बर वान कुरो।
तर पूर्व मन्त्री त हो नि त उहाँ पनि।
नम्बर दुई कुरो पूर्व त अब पूर्व भइहाल्नुभयो। नम्बर दुई कुरो के छ भने हाम्रो उपसभापतिज्यूले 2076 सालमा नै उहाँले आफ्नो श्रीमतीसँग डिभोर्स गरिसक्नु भएको रहेछ। उहाँले संसदमै त्यो कुरो बताइसक्नुभयो। अब कानुनी हिसाबले डिभोर्स गरेको विषयलाई अदालतमा गएर गरेको डिभोर्सलाई यो चाहिँ नक्कली थियो या बनावटी थियो भनेर प्रश्न गर्ने कुरा त मलाई लाग्छ त्यो आउँदैन, त्यो त अदालत माथि नै प्रश्न हो होइन। जहाँसम्म के छ भने डिभोर्स भइसकेको श्रीमतीले गरेको गतिविधिको भागीदार चाहिँ उहाँको पूर्व श्रीमान हुन्छ भन्ने मलाई लाग्दैन। अब उहाँले गल्ती गर्नुभएको छ, हाम्रो मान्य धनराज गुरुङज्यूले भने उहाँ चाहिँ अब छानबिन होला, संसदीय छानबिन चलिरहेको बेला यो कुरा उठेको परिस्थिति छ होइन। र यो कुरा उठिसकेको अवस्थामा के छ भने संसदीय छानबिन समितिले हो कहाँबाट ममाथि छानबिन गरिपाउँ भएर उहाँले भनी पनि सक्नुभएको छ, संसदमै बोल्नुभएको छ, पब्लिकली बोल्नुभएको छ, संसदको रेकर्डमा पनि छ। त्यसो भएको हुनाले यो कुरालाई के छ भने त्यो छानबिनको दायरामा उहाँ आइसक्नु भएपछि उहाँलाई यो प्रक्रियामा उहाँ कहाँ पुग्नुहुन्छ, परिस्थिति कहाँ पुग्छ, त्यसले नै निर्धारण गर्ला। हामीले कानुनलाई, पद्धतिलाई मानौँ न।
मैले यो किन प्रश्न गरेँ भने एउटा तपाईँहरू हिजो प्रमाण छ रवि विरुद्धको भनेर संसदमै बोल्नुभयो तपाईँका नेताहरूले, सांसदहरूले।
हजुर हजुर,
आज गृहमन्त्री तपाईँहरूकै हुनुहुन्छ, केही गर्न सकिरहेको अवस्था छैन। अर्को विषय, अब आज
केही गर्न सक्नुभएको भन्नाले, सक्नु भएन भन्नाले
जस्तो अब उहाँमाथि न अभियोजन अहिले सुरु भएको छ, न उहाँका प्रमाणहरू बाहिर आएका छन् रवि विरुद्धका, होइन, एउटा कुरा। अर्को कुरा, अब काहीँ न काहीँ उपसभामुख पनि अहिले त अब स्वतन्त्र बनाउँ, तर स्वतन्त्र पार्टीकै भएको भएर कुनै एउटा पार्टीमा चाहिँ केन्द्रित भए जस्तो घटना देखिने, आफ्नो त्यहीसँग विषय जोडिने विषयमा चाहिँ चुप लाग्ने खालको यो स्थिति छ नि, यो प्रश्नको घेरामा पर्यो भन्न खोजेँ क्या।
अब यस्तो छ, जहाँसम्म रवि लामिछानेजीको कुरा गर्नुभयो, उहाँ अहिले संसदीय छानबिनको दायरामा हुनुहुन्छ। संसदीय छानबिन समितिले रिपोर्ट प्रतिवेदन तयार गर्दै होला, प्रतिवेदन लेख्दै पनि होला, उता छानबिनको बाँकी काम पनि गर्दै होला। संसदीय छानबिन समितिको प्रतिवेदन पनि आउनु पर्यो। मैले यो मिडियामै सुनेअनुसार देखेअनुसार चाहिँ पोखराको प्रहरीले उहाँसँग बयान पनि लिइसकेको छ भन्ने सुनेको छु, होइन? त्यहाँ पनि बयान लिने काम भइरहेको छ। अब बाँकी अरू सिआइबीले गर्ने कामहरू पनि होला। अहिले संसदीय छानबिन समितिले काम गर्दै गर्दा सिआइबीले पनि बाहिरी रूपमा एक्टिभ भएको जस्तो देखिन नमिल्ने परिस्थिति पनि होला, होइन? त्यो भएको हुनाले अब यो प्रक्रियामा जानको लागि त समय लाग्छ नि त। रविजीलाई फसाउनकै लागि त यो काम गर्न खोज्या त होइन। सत्य तथ्य के हो भन्ने कुरा बाहिर ल्याउनको लागि र सत्य तथ्य आइसकेपछि उहाँको चाहिँ गल्ती कमजोरी भेटिएको खण्डमा कारवाही गर्ने गरी यो प्रक्रिया अघि बढेको हो। यो उहाँको लागि मात्रै त अघि बढेको होइन, सबैको लागि बढेको होइन।
तर हिजोका दिनमा त तपाईँहरूका नेताहरूको दाबी त प्रमाण छ, उहाँहरू प्रमाणबाटै बच्नुभयो भन्ने थियो नि त।
प्रमाण त होइन, प्रमाण त छ त। प्रमाण त के हो भने अब अहिले भन्नुहोस् न, उहाँले ल स्विट सेयरै लिएको भए पनि नेपालको कानुनमा स्विट सेयर भन्ने व्यवस्था छ जस्तो मलाई लाग्दैन, होइन? उहाँले स्विट सेयरै लिएको भए पनि उहाँले खरिदै गरेको सेयर त्यो मानिन्छ भने उहाँ 15% सेयरको त्यति बेला भागेदार हुनुहुन्थ्यो र उहाँ त्यसको कम्पनीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो। कम्पनीको म्यानेजिङ डाइरेक्टर र 15% सेयर भएको व्यक्तिले चाहिँ सहकारी संस्थाबाट ऋण लिन मिल्दैन थियो, त्यति कुराको ज्ञान हुँदैन। कानुनको ज्ञान त कानुनको विद्यार्थीलाई मात्रै हुन्छ भन्ने त होइन नि त। अर्को कुरा के भने कानुनको अज्ञानतालाई का कारणले मैले चाहिँ गल्ती गरेको छैन भन्न त पाइएन नि त।
कानुनको अज्ञान त क्षम्य त हुँदैन।
कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यसो भएको हुनाले अहिले एउटा के भने उहाँ त्यहाँको चाहिँ प्रबन्ध निर्देशक मात्रै भनेको छ, उहाँ त्यहाँको प्रबन्ध सञ्चालक पनि हो नि त। 15% सेयर भएको मान्छे सञ्चालक हुँदैन, एकजनाको मात्रै त सञ्चालक थिएन होला त्यहाँ। भनेपछि के हो भने उहाँले आफू प्रबन्ध निर्देशक र आफू त्यहाँको सञ्चालक 15% सेयर समेतको सञ्चालक भएर काम गर्दाको अवस्थामा उहाँका गल्ती कमजोरी, कानुनी गल्ती कमजोरी, जानेर गरेको गल्ती या नजानेर गरेको गल्ती, त्यसको भागेदार उहाँ बन्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो नेताहरूले संसदमा पनि के भने उहाँका बारेमा यथेष्ट प्रमाणहरू छ, चाहिँ ब्याङ्क एकाउन्टहरूदेखि लिएर उहाँको ब्याङ्क एकाउन्टमा जम्मा भएका पैसाहरूदेखि लिएर धेरै कुराले खुल्छ कि उहाँ यसमा दोषी हुनुहुन्छ भन्ने हाम्रो नेताहरूको संसदमा भएको प्रस्तुतिमा दाबी छ। र हामीलाई पनि के लाग्छ भने बतास नआइकन पात हल्लिन नि त, होइन? उसो भए त यहाँ चाहिँ चर्चा आउने भए त कुलचन्द्रजीको पनि चर्चा आउनु पर्ने नि त। कुलचन्द्रजीले सहकारी ठगी गर्नुभयो या तिलक रुवालीजीले सहकारी ठगी गर्नुभयो भनेर किन प्रचार भएको छैन त? भनेपछि के भने केही न केही त के छ भने उहाँबाट गल्ती कमजोरी जानेर या नजानेर या उहाँ आर्थिक रूपमा महत्त्वाकांक्षी भएर गरेको हुनुपर्छ। र अहिले संसदीय छानबिन चलिरहेको अवस्थामा र गृह मन्त्रालय अन्तर्गत मेकानिजमहरू सिआइबी र पोखराको प्रहरी पनले पनि काम कारवाही गरिरहेको अवस्थामा हामीले मात्रै धेरै बोलेर यसमा केही हुँदैन। यो प्रक्रियामा गइसकेको हुनाले त्यो प्रक्रियालाई नै हामी जिम्मा दिउँ न।
होइन, मैले अलिकति प्रष्टीकरण के खोजेँ भने यदि तपाईँहरूले दाबी गरे जस्तो उहाँ दोषी करार हुनुभयो भने शेरबहादुर देउवाकोमा भेट्न जाँदैमा, केपी शर्मा ओलीकोमा भेट्न जाँदैमा त्यो प्रक्रियाबाट बच्नु हुँदैन, उहाँ जेल जानुहुन्छ भन्ने हो।
हजुर, फरक पर्दैन, बस्नु हुँदैन। शेरबहादुर देउवालाई भेट्दैमा या चाहिँ केपी ओलीलाई भेट्दैमा हुने भए त हिजो चाहिँ केपी ओलीकै पार्टीको हाम्रो होइन हाम्रो अर्घाखाँचीका मान्यज्यू होइन टोपबहादुरजी किन पर्नुभयो त?
तामाङ
केपी ओलीजीको मान्छे हुनुहुन्थ्यो नि त होइन होइन।
नक्कले भुटानी शरणार्थी काण्ड।
भनेपछि हिजो चाहिँ दुई चारजना कङ्ग्रेसका नेताहरूले शेरबहादुर देउवालाई हिजो गिरिजाप्रसाद कोइरालालाई भेट्नु भएको थिएन र? तर उहाँहरू त चाहिँ कारवाहीको दायरामा त आउनुभयो त, होइन? भनेपछि के भने अहिले रविजीले शेरबहादुर देउवालाई भेट्दैमा या केपी ओलीलाई भेट्दैमा उहाँ कारवाहीबाट बच्नुहुन्छ त्यो कुरा चाहिँ हुन सक्दैन। किनभने कानुन विधिको शासन उहाँहरू व्यक्तिको हातमा छैन, प्रधानमन्त्रीको हातमा पनि छैन र पूर्व प्रधानमन्त्रीको हातमा पनि छैन। यो प्रक्रियामा गएपछि प्रक्रिया अघि बढ्छ।
उहाँहरूले चाहँदा पनि रोकिन्न। र अहिलेको वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यो कारबाहीलाई चाहिँ के अरे डिसमिस गर्ने मानसिकता पनि हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
अलिकति पार्टीको कुरा गरौँ, तपाईँको पार्टीको यो काङ्ग्रेसको अवस्था कस्तो आयो है?
गरौँ।
आगामी निर्वाचनमा हामी ठुलो पार्टी हुन्छौँ, एक्लै लड्छौँ भनेर पनि महासमितिमा छलफल गर्नु पर्यो।
यस्तो छ, यो के हो भने सबैभन्दा पहिला कांग्रेस पार्टी एक्लै चुनाव लड्ने कुरामा कांग्रेस पार्टीलाई कहिल्यै पनि समस्या होइन। पछिल्लो समय के हो भने हामीले 2064 सालमा माओवादीको त्यत्रो रापताप, उहाँहरूले चाहिँ कतिपय हतियार त मेरै गाउँको बुथमा उहाँहरू हतियार बोकेर आउनु भएको थियो 64 सालमा भने त्यस्तो परिस्थिति पनि कांग्रेस पार्टीले निर्वाचनमा राम्रोसँग फाइट गरेको पार्टी हो। हामीले एक्लै चुनाव लड्न समस्या होइन। सबैभन्दा के छ भने अहिले त अब कांग्रेस र एमाले बीच आन्तरिक सहमति भए जस्तो लाग्छ। नेकपा एमाले पनि एक्लै चुनाव लड्ने भनेर अस्ति उहाँहरूको कमिटीबाट समेत स्थायी समिति या पोलिट ब्युरो केबाट उहाँहरूले निर्णय पनि गरिसक्नु भएको छ। कांग्रेस पार्टीले माओवादीलाई लिएर चुनाव लड्ने हो भन्ने आशंका एमालेमा रहने, एमाले पार्टीले माओवादीलाई साथमा लिएर चुनाव लड्ने हो कि भन्ने आशंका कङ्ग्रेसलाई रहने भएका कारणले गर्दाखेरि त्यो परिस्थितिको निर्माण भएको हो।
त्यो निर्णय गर्नुपर्ने
यस कांग्रेस पनि एक्लै चुनाव लड्ने र एमाले पनि एक्लै चुनाव लड्ने निर्णयमा पुगेको अवस्थामा कांग्रेस पार्टीलाई कुनै दलसँग एलायन्स गरेर चुनाव लड्नुपर्ने परिस्थिति छैन र बरु माओवादीलाई चाहिँ गाह्रो होला। उहाँहरूलाई के छ भने उहाँहरूको मत त छ, तर उहाँहरूको विनिङ मत चाहिँ सीमित ठाउँमा मात्रै भएको हुनाले गर्दाखेरि उहाँहरूलाई गाह्रो होला। बरु हुनसक्छ माओवादी पार्टीले अरू साना दलहरूसँग मिलेर गठबन्धन गर्न सक्नुहुन्छ। एमाले पार्टीले कसैसँग गठबन्धनको हात नफिजाएको खण्डमा कांग्रेस पार्टीले गठबन्धनको हात फिजाउनु आवश्यक छैन र त्यो कार्यकर्तालाई गठबन्धन मान्ने पनि छैन, स्वीकार्य पनि छैन। र हरेक क्षेत्रको, हरेक निर्वाचन क्षेत्रको कार्यकर्ताले आफ्नो मत, आफ्नो इच्छा लागेको दललाई, आफ्नो दललाई, आफ्नो पार्टीलाई हाल्नु पाउने परिस्थितिको सिर्जना हुनुपर्ने त्यो चाहिँ नै अलि जनभावना पनि छ र दलहरूको भावना, ठुला दलहरूको भावना पनि छ। त्यसो भएको हुनाले हामीले यो महासमितिमा छलफलको विषय त बनिहाल्छ नि, छलफलको विषय बनाउनु पनि पर्छ र एक्लै चुनाव लड्ने कुरामा कांग्रेस र एमाले दुवै तयार भएको खण्डमा योभन्दा राम्रो केही पनि हुँदैन।
दुवै तयार भएको खण्डमा मात्रै हो कि तपाईँहरू प्रश्न हुनुभयो?
यस हो, यो कुरो त यहाँ मै माग्ने ढोरो लुकाउने गर्नु हुँदैन। एमाले पार्टीले पनि अर्को तेस्रो ठुलो दललाई लिएर चुनाव लड्दा कङ्ग्रेसलाई गाह्रो हुन्छ, कङ्ग्रेसले पनि तेस्रो ठुलो दललाई लिएर चुनाव लड्दा एमालेलाई गाह्रो हुन्छ। त्यसो भएको हुनाले यी दुईटा शेरहरू, कांग्रेस र एमाले नेपाली राजनीतिको शेर हो र यो दुईटा शेरहरू आफू पनि एलायन्स गर्नु भएन, कांग्रेस एमाले पनि एलायन्स गर्नु भएन। त्यो भयो भने दुई दलीय पद्धतिमा जान्छ, अरू दलले त चुनाव जित्ने चान्सेस एकदमै कम हुन्छ, कतै कतै फाटाफुट्टा जिते मात्रै। र कांग्रेस र एमाले आफू सिङ्गल सिङ्गल चुनाव लड्नुपर्छ, अरू दल मिलेर लडे पनि ठिकै छ, सिङ्गल लडे पनि ठिकै छ। त्यो आह्वान चाहिँ अरू दललाई गर्नुपर्छ। र नेकपा माओवादी केन्द्र जो गठबन्धन बिना चुनावमै जान नसक्ने अत्तालिने त्यो परिस्थितिमा जो माओवादी पार्टी छ उहाँहरूले आफूलाई सङ्गठित गरेर गाउँ गाउँमा गएर जनतामा गएर आफू सङ्गठित भएर एक्लै चुनाव लड्न तयार भएर उहाँहरू आउनुपर्छ र जनताले दिएको जनमतलाई स्वीकार गरेर विपक्षमा बस्नुपर्छ। यहाँ त कस्तो छ भने हाम्रो देशमा त तेस्रो ठुलो दलले प्रधानमन्त्री खाइरहने, पहिलो र दोस्रो ठुलो दललाई खेलाएर खाइरहने। वास्तवमा भारतमा पनि अहिले भारतीय जनता पार्टीको बहुमत थिएन नि, तर अरू दलहरूले प्रधानमन्त्री दाबी गर्यो, गरेन नि त।
हो।
भारतीय जनता पार्टी ठुलो दल हो, ठुलो दललाई हामीले प्रधानमन्त्री दिनुपर्छ भनेर नीतिश कुमारजीको पार्टीले, त्यस्तै गरी चन्द्रबाबु नायडूको पार्टीले चाहिँ बीजेपीलाई समर्थन गर्यो नि त।
हो।
भने माओवादी केन्द्रले त प्रधानमन्त्री दाबी गर्नै हुँदैन थियो। उहाँहरूलाई त्यो चाहिँ के छ भने त्यो 32 सिट, त्यो पनि कङ्ग्रेससँग मिलेर आएको 32 सिटले चाहिँ उहाँहरू प्रधानमन्त्री दाबी गर्नु हुँदैन थियो। उहाँले के छ भने ठिकै छ, सहमतिमा म पनि प्रधानमन्त्री बनिसकेको मान्छे, एकपल्ट फेरि प्रधानमन्त्री बन्न चाहन्छु, शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बन्नुहोस्, केही समय मलाई पनि नेतृत्व गर्ने मौका दिनुहोस् भनेर उहाँले भन्नुपर्नेमा उहाँले हठात के छ भने आफ्नो कोलिसन तोडेर उहाँ बालकोट जानुभयो र त्यसपछि फेरि कहिले बालकोट जाने, कहिले नारायणथान आउने, कहिले बालकोट जाने, उहाँको जुन खालको चाहिँ गतिविधि र चाहिँ बाहिर पब्लिकली पनि सत्तामा बस्नको लागि जे पनि गरिन्छ, साना दल पनि फुटाइन्छ। अब उपेन्द्र यादवको पार्टी जसपा उहाँहरूले हामीले फुटायौँ भनेर भाषण गर्नुभयो, फुटाउन कसको रोल छ थाहा छैन, तर उहाँले पब्लिकली किन बोल्नु पर्यो त्यो त्यत्रो ठुलो जाज्वल्यमान नेताले भनेपछि के भने उहाँको जुन अस्थिर मानसिकता, अस्थिर राजनीति र सत्तामा जसरी पनि बस्नुपर्ने जो मानसिकता छ त्यो मानसिकतालाई चाहिँ एकपटक हामी ठुलो दल मिलेर उहाँलाई पनि साइजमा राखिदिउँ त भनेर स्थायित्व पनि हुने र उहाँको मानसिकतालाई पनि अलिकति सन्तुलनमा ल्याउन काम गर्ने भएको हुनाले कांग्रेस एमाले मिल्ने काम हो।
अब प्रदेशतर्फ तपाईँ प्रवक्ता नेपाली काङ्ग्रेसको बागमतीको होइन, यही यो चोटिकै माननीयहरू अन्तिम हुन्छन् कि क्या प्रदेशतर्फ?
जाउँ। हजुर हजुर हजुर।
किनभने अब यो प्रदेशमा धेरै प्रश्न उठ्यो भनेर प्रदेश संशोधनमा प्रदेशको विषय पो उठ्ने हो कि भन्ने किसिमका बहसहरू छिपछिपे रूपमा बाहिर आइरहेछन् कि।
अहिले के छ भने यो प्रदेश संरचना अलिकति बोझिलो भयो, खर्चिलो भयो भन्ने धेरै जनगुनासो छ। अहिले राज्यको साधारण खर्च यति धेरै छ, पुँजीगत खर्च गर्नै पाउँदैन।
हो,
पुँजीगतमा 3-4 खर्बभन्दा बजेटै छैन केन्द्र सरकारको, प्रदेश सरकारको 1-1 खर्ब होला, 6-7 भनौँ न, कति एक एक कति होला, धेरै पैसा छैन। अहिले एक्ज्याक्टली मैले फिगर त अहिले बोकेर आइनँ। भनेपछि के हो भने अलिकति प्रदेश खर्चिलो,
अथवा जे भनौँ तलब भत्ता खुवाउनमै सकिरहेछ बजेट।
यस खर्चिलो भड्किलो ज्यादा भयो भन्ने किसिमले के छ भने जनमानसमा यो प्रदेश आवश्यक छैन भन्ने एउटा मानसिकता विकास भएको छ, मानसिकताको विकास भएको छ। यो प्रदेश आवश्यक छैन भन्ने होइन कि यो प्रदेश संरचनालाई कम खर्चिलो बनाउने। अहिले के छ भने एउटा बहस के चलेको छ भने प्रदेशको समानुपातिक सांसदलाई हटाइदिउँ, प्रदेशमा निर्वाचितलाई मात्रै कायम गऱ्यौँ भने जस्तो हाम्रै बागमती प्रदेशमा 110 सिट छ भने 66वटा प्रदेश निर्वाचन क्षेत्र छ, 66जना प्रदेश सांसद इनफ हुन्छ यहाँको लागि भने समानुपातिक सांसद नल्याउँ, हामीले कमसेकम यहाँ 44जना सांसद चाहिँ हामीले को खर्च हामीले कटौती गर्न पाइयो एकातिर। अनि मन्त्रालयको सङ्ख्या अब 10%सम्म मन्त्रालय बनाउन पाउने भनेपछि 110 सिटमा को 10% मन्त्रालय बनाउँदा कति हुने भयो होइन? भनेपछि 20% बनाउन पाइने हुँदाखेरि त 22वटासम्म मन्त्रालय बनाउन पाउने त त्यो मिलेन नि त, त्यो सच्याउनु पऱ्यो नि त।
8वटा 10वटा हुने भयो।
कमसेकम प्रदेश सरकार 7-8 जनाको भन्दा बढी बनाउनु भएन, त्यो पनि कम खर्चिलो भयो होइन? त्यो हिसाबले के छ भने प्रदेश सरकार हुँदाखेरि अलिकति सरकारमा राज्यमा सर्वसाधारण जनताको पहुँच अलि बढेको छ। सिंहदरबार आउनभन्दा हेटौडा जान जनतालाई, त्यस्तै गरी सुदूरपश्चिमको चाहिँ धनगढी जान सजिलो भयो नि त। त्यो हिसाबले के छ भने जनताको प्रत्यक्ष सम्बन्ध सरकारसँग हुन सजिलो भएको छ। त्यसो त फेरि स्थानीय सरकार पनि छ, स्थानीय सरकारमा पनि जनताको पहुँच राम्रो भएको छ।
छ।
प्रदेश खारेजै हुनुपर्छ भन्ने चाहिँ होइन, तर प्रदेशलाई कम खर्चिलो कम भड्किलो बनाउने उपायमा चाहिँ लाग्नै पर्छ। त्यसरी लागिएन भने चाहिँ प्रदेश संरचना भोलि खारेजीमा जाने परिस्थिति पनि आउन सक्छ। तर यो सर्वनाशभन्दा अर्धनाश बेटर हुन्छ र प्रदेश संसदलाई, प्रदेश सरकारलाई चुस्त दुरुस्त कम खर्चिलो बनाउने काम गर्नुपर्छ, मलाई त्यो लाग्छ। अहिले चाहिँ के छ भने
तर नि यो गर्ने कसले? तपाईँहरू ठुला दल एक ठाउँमा हुनुहुन्छ र पनि म दुईवटा उदाहरण दिउँ है।
हो, अहिले यही बहस भइरहेको छ। अहिले के छ भने नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्न खोजेको विषय नै यही हो। अहिले प्रदेश संरचना खारेज होइन, प्रदेश संरचनामा समानुपातिकलाई अहिलेको यो अनौपचारिक छलफलको विषय, कुनै औपचारिक विषय होइन, यो कुनै आधिकारिक विषय होइन।
हो, होइन होइन, हुन सक्ला, प्रस्तावित हुन सक्ला,
यो छलफल चाहिँ के भने त्यहाँको चाहिँ समानुपातिकलाई हटाइदिने, निकालिदिने, यो छलफल जस्तो चलिरहेको विषय चाहिँ।
एउटा विकल्प।
र केन्द्रीय संसदको चाहिँ अहिले जो समानुपातिक सांसदको कारणले गर्दाखेरि पार्लियामेन्टमा कसैको बहुमत नहुने स्थिति आइरहेको छ, त्यसलाई करेक्सन गर्नको लागि प्रत्यक्ष निर्वाचनमै समावेशी गर्ने, जस्तो महिला 33% प्रत्यक्ष निर्वाचितै गर्ने, महिला 33% उम्मेदवार बनाइदिए भयो नि त।
हो,
त्यहाँभित्र के छ भने जनजाति, दलित, मधेसी, खस आर्य सबैलाई त्यसमा चाहिँ के छ भने समावेश गर्ने गरी प्रत्यक्ष निर्वाचनमा जाने अहिले र थ्रेसोल्ड 5%मा ल्याउने।
थ्रेसोल्ड बढाउने।
त्यसपछि गएर अहिलेको समानुपातिक सांसदको जति सङ्ख्या छ त्यसमा केही तलमाथि गरेर राष्ट्रिय सभामा लैजाने, किनभने राष्ट्रिय सभा भनेको त एउटा दिग्गजहरूको सभा हो। त्यो चाहिँ के छ भने अब राजनीतिमा एकदम बुढो भयो, हिन्डुल गर्न गाह्रो भयो, अनि त्यसलाई उहाँहरूलाई थन्क्याउने ठाउँको रूपमा जो विकास भएको छ त्यो होइन। त्यहाँ चाहिँ के छ भने क्लस्टरको आधारमा, त्यो क्लस्टरभित्र पनि के भने इन्टेलेक्चुअलिटीको आधारमा, यो मेरिटोक्रेसीको आधारमा दलहरूले आफ्ना नेताहरूलाई, कार्यकर्ताहरूलाई त्यहाँ पठाउने होइन, एकाडेमिक क्षेत्रबाट त्यहाँ पठाउने, विभिन्न विज्ञता हासिल गरेका व्यक्तिहरूलाई त्यहाँ पठाउने त्यो काम चाहिँ गर्यो भने, त्यसरी सच्यायो भने एउटा मुलुकले स्थिरता पनि पाउँछ, सरकार पनि स्थिर हुन्छ। कुनै एउटा दलको सरकार 5 वर्ष चल्यो भने त्योभन्दा राम्रो के हुन्छ, होइन भन्नु न? त्यो सरकारले यस यस
हामीले यो हामी एकदम कार्यक्रमको अन्त्यतिर छौँ। मैले अझ यसलाई अलिक प्रश्न पार्न खोजेको के भने, जस्तो आजको दिनसम्म प्रदेशहरू बलियो नहुनुमा कानुनको अभाव देखिन्छ र त्यसमा काहीँ न काहीँ सबैभन्दा ठुलो हिस्सा नेकपा एमाले र नेपाली काङ्ग्रेसले लिनुपर्छ। किनभने आजका दिनमा दुई दल मिल्दा समेत मन्त्रालय फुटाउनेदेखि लिएर पूर्व मुख्यमन्त्री अनसन बस्ने, आफैले बनाएको अनसन, मुख्यमन्त्री विरुद्ध अनसन बस्नेसम्मका जुन दृश्य देखिरहेछन्, यसको हिस्सा, यसले पारेको प्रभाव, नकारात्मक प्रश्नहरू जुन छन्, यो त तपाईँको योभन्दा अगाडि पनि दुईवटा बहस थियो। भएका अधिकार कार्यान्वयन गरिसकेर त्यसपछि आवश्यक रूपमा संशोधनमा जाने कि सर्टेन टाइम भइसक्यो अब जाने भन्ने बहसको बिचमा यसको हिस्सा लिने नै सत्तामा पुगिरहेको बेलामा संविधान संशोधनको त्यो प्रक्रिया नै अथवा त्यो छलफलै सुरु नभएको गर्दा नि अलिक शङ्कास्पद त्यो बाटो नहोला कि भन्ने प्रश्न के
अहिले के छ भने काङ्ग्रेस एमालेको समीकरण बनिसकेपछि प्रदेश सरकारमा कांग्रेस एमाले गएको भर्खर 50-51 दिन मात्रै भयो।
मन्त्री दिन नसक्ने स्थिति छ।
50-51 दिनमै परिणाम खोजिहाल्न पनि मिल्दैन, होइन?
अह
कानुन संशोधन गर्नुपर्ने, नयाँ कानुन बनाउनु पर्ने विषयहरूमा पनि उहाँहरूलाई समय हामीले दिनु पर्यो, नम्बर 1 कुरो।
अह
नम्बर 2 कुरो के हो भने दलहरूले प्रदेश सरकारमा मन्त्रीको सङ्ख्या बढाएर भागबन्डा मिलाउने जो परिपाटी छ त्यसको अन्त्य गर्नुपर्छ। र के छ भने प्रदेश सरकारमा निश्चित सङ्ख्यामा मन्त्रालय र निश्चित नामको मन्त्रालय हुनु पर्यो र निश्चित सङ्ख्याले मात्रै त्यहाँ मन्त्री हुने व्यवस्था भयो भने भागबन्डा पनि त्यही हिसाबले मिल्छ। अब यहाँ त जति भाँडा उति चुबुर्का भने चाहिँ अब जति सङ्ख्या बढाएर भाग मिलाए पनि भाग पुग्दैन आखिर, होइन? कुनै एउटा पात्र मन्त्रीमा जानु नजानुको अर्थ राख्दैन कि यो हाम्रो यो अहिलेको जो सरकार छ सत्तासीन दलहरूको नीति कार्यक्रम महत्त्वपूर्ण कुरो हो। त्यो नीति तथा कार्यक्रम चाहिँ कार्यान्वयन गर्नका लागि सङ्ख्या बढाइराख्नु आवश्यक छैन, बरु सङ्ख्या घटाउनुपर्छ भन्ने मेरो विचार छ।
तर त्यसकै सङ्केत पनि मिलेन के, सङ्केत पनि मिलेन क्या त्यसको।
सङ्ख्या बढाउने कुराको चाहिँ म सहमत छैन।
जस्तो कोशीको स्थिति हेर्नु,
अहिले त छोटो समय छ, थोरै समय छ, त्यस कारणले गर्दाखेरि ठुला दल मिलेर सरकार बनाएको प्र्याक्टिस गर्दाखेरि अलिकति चाहिँ के छ भने टक्कर त भइहाल्छ नि त, अलिकति हिट त भइहाल्छ नि। ठुलो ठुलो चट्टान ठोकियो भने के हुन्छ, त्यहाँ अलिअलि हिट पैदा हुन्छ, एकैछिन झिल्का पर्छ, त्यसपछि फेरि त्यो सेलाउँदै जान्छ र मिल्दै जान्छ। मेरो विचारमा के छ भने यो बिस्तारै नेताहरू बसेर त्यहाँको समस्या, पूर्वाञ्चलको हाम्रो कोशी प्रदेशको समस्या पनि मिलाउनु होला, अरू प्रदेशको पनि समस्या मिलाउनु होला, मन्त्रीमण्डलको सङ्ख्या पनि धेरै हुन नदिने गरी संविधानमै त्यही व्यवस्था गरिदियो भने त मन्त्रालय फुटाउने, सङ्ख्या बढाउने काम त सकिने। जब केन्द्र सरकारमा 25 जनाभन्दा मन्त्री बनाउन नपाउने व्यवस्था छ नि त, 26 बनाउन पाइन्छ त। अहिले केपी ओलीज्यूले सक्नुहुन्छ 26 जना मन्त्रालय मन्त्री बनाउन सक्नुहुन्न हुन्न नि त। भने प्रदेशमा पनि के हो भने यति सङ्ख्याभन्दा बढी बनाउन नपाइने भनेर प्रदेश अनुसार बरु तोक्न सकिएला। अलिक ठुलो प्रदेशमा 1-2 सिट बढी हुन सक्ला, सानो प्रदेशमा 1-2 सिट कम हुन सक्ला, होइन? सर्भिस डेलिभरी गर्नको लागि त 6-7 जना 8-9 जना मन्त्री भए पुगिहाल्छ त, होइन? ऊ मधेस प्रदेश देख्नु होइन, 20 जना मन्त्री बनाएर पछि चाहिँ धेरै सर्वत्र आलोचना भएपछि उहाँले 8 जना राज्य मन्त्री हटाएर 12 जनामा ल्याउनु भयो, होइन?
ब्याक त हुनु पर्यो।
त्यसैले यो परिस्थितिले के भने यो प्र्याक्टिस गर्दै जाँदाखेरि अनि सही गन्तव्यमा, सही ठाउँमा, सही निष्कर्षमा पुगिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
मलाई चाहिँ यो समय र संवाद कार्यक्रममा आएर मेरो विचार राख्ने जो अवसर दिनुभयो योहो टेलिभिजन र यहाँलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु, नमस्कार।